हत्या होइन, दीर्घकालीन व्यवस्थापन गरिनुपर्दछ। यहाँ हत्या एकतर्फी मानवबाट मात्र होइन सभामुख महोदय, बेला बेलामा जङ्गली जनावरबाट पनि आक्रमणमा परी जनताहरूले आफ्नो ज्यान गुमाउनु परिरहेको छ। बाँदरलाई बन्दुक पड्काएर वा पटक्का पड्काएर वा पुत्ला बनाएर तर्साउने भगाउने यो धेरै पुरानो चलन हो। यसबाट कृषकले अस्थायी लाभ मात्र लिन सक्छन्। त्यसैले सभामुख महोदय, अब हामी नयाँ ढङ्ग र प्रविधिलाई जोडेर दीर्घकालीन उपायबाट बाँदरको व्यवस्थापन खोज्नुपर्दछ। नम्बर 1, जङ्गलमै पर्याप्त जङ्गली फलफुलहरू लगाउने, जसबाट उनीहरूले जङ्गलबाट नै पर्याप्त खानेकुराहरू पाउन सक्छन्। नम्बर 2, बाँदरलाई मन नपर्ने खेती जस्तै अदुवा, बेसार, खुर्सानी खेती या गाँजा खेती, रबर खेती गर्ने जनतालाई यस्तो खेतीमा प्रोत्साहन गर्ने तथा राज्यबाट यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम ल्याउने। र 3 नम्बरमा अन्तिममा यसको भरपर्दो व्यवस्थापन भनेको सोलर जडित तारबार वा लो भोल्टेज इलेक्ट्रिकल फेन्सिङ नै हो। सभामुख महोदय, हाम्रो देश भौगोलिक विविधता भएको हुँदा मधेस र तराई भेगमा तत्काल सोलर जडित तारबार गर्न कुनै आइतबारले पनि छेल्दैन र हामीले निकै एकदमै छिटो नै सुरुवात गर्न सक्छौँ सभामुख महोदय। र पहाडी भेगमा हामीले फलामे काँडे तारबार लगाउन सक्छौँ। र अन्तिममा सभामुख महोदय, यो संसार सबै प्राणीहरूको साझा घर हो। यो संसारमा आएपछि सबैजना बाँच्न पाउनुपर्छ र बेला बेलामा सदनबाट हत्या गर्नुपर्छ भन्ने यस्तो खालको शब्द चाहिँ अबदेखि नसुनियोस् र यो सम्बन्धी एकदमै यो मानवसँग जोडिएको, हाम्रो धर्मसँग जोडिएको यो बाँदर चाहिँ हाम्रो धर्म संस्कृतिसँग जोडिएको हुँदाखेरि हाँसेर पनि नउडाउनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। र यसबाट चाहिँ यसको यो समस्या चाहिँ हामीले सही व्यवस्थापन हामीले गर्न सक्यौँ भने सभामुख महोदय, सबै प्राणीहरूले, मानिस लगायत सबै प्राणीहरूले चाहिँ यसले चाहिँ न्याय राम्रोसँग पाउनेछ भनेर मैले हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। जय शम्भो।
माननीय सदस्य प्रेमलाल चौधरी, समय 3 मिनेट। त्यसपछि माननीय रविन्द्र पटेल।
समय चाहिँ अलिकति थपिदिन पर्छ होला सभामुख महोदय। सम्माननीय सभामुख महोदय, म आज त्यो जिल्लाको कुरा गर्न गइरहेको छु जसले असङ्ख्य सम्भावना, पहिचान र गौरव बोकेर पनि अझै सक्षम नेतृत्व, प्रभावकारी व्यवस्थापन र राज्यको विशेष ध्यानको प्रतीक्षामा बस्नु परेको छ। सूर्योदयको भूमि, देशकै गौरव, उत्कृष्ट चियाको पहिचान, पर्यटकीय आकर्षण र जलविद्युतको अपार सम्भावना बोकेको त्यो जिल्ला हो इलाम। जहाँ राज्यको नजर पुग्दैन त्यहाँ जनताको पसिना मात्र होइन सपनाहरू पनि हराउन थाल्छन्। अब यस्तो हुन त हुनै हुँदैन। नेपालबाट निर्यात हुने चियाको करिब 80% हिस्सा ओगटेको इलामसहित देशभरिका करिब 38,000 चिया कृषक, 60,000 श्रमिक तथा वार्षिक 4 अर्ब 69 करोड रुपियाँको कारोबार गर्ने उद्योगी व्यवसायहरू वर्षौंदेखि पीडित भइरहेका छन्। विशेष गरी चियाको पहिलो गुणस्तरीय मुना टिप्ने तथा अत्याधिक उत्पादन हुने समयमा नेपाली चियाको मुख्य बजार रहेको भारतीय पक्षले टी टेस्टिङ र क्वालिटी एसुरेन्सको नाममा निर्यात रोक्दै महिनौसम्म सीमामा होल्ड गरिदिँदा अर्बौं रुपियाँ बराबरको चिया डम्पिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यस्तो किसिमको यसले किसानको पसिना, व्यवसायको लगानी र राष्ट्रको आम्दानीमाथि गम्भीर प्रहार गरेको छ। विगतमा यस्ता समस्या आउँदा सम्माननीय प्रधानमन्त्रीज्यूहरूले प्रत्यक्ष संवाद मार्फत तत्काल समाधान गर्ने प्रयास गरेको अनुभव चिया उद्योगीहरूले गरेका थिए। तर आज देश, किसान र व्यवसायी सबैले वर्तमान सरकारबाट आर्थिक कूटनीति प्रयोग गरी दीर्घकालीन तथा स्थायी समाधानको अपेक्षा गरेका छन्। अर्कोतर्फ 82 भदौ 24 गते काँकडभिट्टा भन्सार क्षेत्रमा आगलागीबाट जलेर नष्ट भएको चियाको बिमा भुक्तानीमा बिमा कम्पनीहरूले उदासीनता देखाइरहेका छन्। हरियो तथा हाइजेनिक तरकारीका रूपमा परिचित इस्कुस, अदुवा, अम्लिसो र अलैँचीले समेत चियाले भोगे जस्तै समस्या भोगिरहेका छन्। यी कृषि उपजहरूको निर्यात व्यवस्थापन, गुणस्तर प्रमाणीकरण तथा बजार सुनिश्चितताका लागि सरकारले स्थायी समाधान खोज्न आवश्यक छ। दुग्ध विकास संस्थानको दुध सङ्कलनमा इलामको ठूलो योगदान रहेको छ, तर संस्थानले देशभरिका दुध किसानहरूको भुक्तानी 82 साल असोज महिनादेखि रोक्दा किसानहरू मर्नु न बाँच्नुको दोसाँधमा पुगेका छन्। किसानको पसिनाको मूल्य समयमै भुक्तानी गराउने दायित्व सरकारको हो भन्ने कुरा म यस सदन मार्फत जोरदार रूपमा स्मरण गराउन चाहन्छु। सूर्योदयको अनुपम दृश्य देखिने श्रीअन्तु, हरिया चियाबारीले सजिएका डाँडापाखा, सानी पाथिभरा देवी मन्दिर, तराईको गर्मीबाट राहत दिने वसन्तीय मौसम, यी सबैले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरिरहेका छन्। तर विडम्बना, पर्यटन बोर्ड र सम्बन्धित मन्त्रालयबाट इलामको पर्यटन प्रवर्धनमा अपेक्षित ध्यान पुगेको देखिँदैन। त्यसै गरी इलाममा 17-18वटा जलविद्युत आयोजना सञ्चालनमा रहेका छन्, तर त्यही जिल्लाका नागरिकहरू नै विद्युत आपूर्तिको अवरोधबाट पीडित छन्। जलविद्युत आयोजना निर्माणका क्रममा स्थानीयका लागि छुट्याइएको सेयर वितरणमा समेत अनियमितता भएको र धेरै धेरै नागरिकले सेयर नपाएको गुनासो व्यापक रूपमा उठिरहेको छ। खानेपानीको दृष्टिले अत्यन्त महत्त्वपूर्ण बृहत खानेपानी आयोजनाको करिब 80% काम सम्पन्न भए पनि बाँकी 20% काम लामो समयदेखि अलपत्र पर्दा जनता काकाकुल अवस्थामा छन्।
समय सकिन लायो।
जिल्लामा सुविधा सम्पन्न अस्पतालको अभाव छ। फिक्कल स्थित जिल्ला आयुर्वेद अस्पतालले साँघुरो पूर्वाधारमा पनि उत्कृष्ट सेवा दिइरहेको छ। त्यस अस्पतालको तत्काल स्तर उन्नति तथा पूर्वाधार विकास आवश्यक छ।
समय सकियो माननीय सदस्य।
धन्यवाद।
माननीय सदस्य रविन्द्र पटेल, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य पुनम अग्रवाल।
हेलो, साउन्ड दिनु अलि साउन्ड। सम्माननीय सभामुख महोदय, म 2 मिनटमै सक्ने कोसिस गर्छु र मैले आज बोल्नुपर्ने विषय भनेको मधेस प्रदेशमा 10 देखि लिएर 20% को कमिसन र दलाली लिएर मधेस प्रदेशको विकास बजेटहरू बिक्री भइरहेको छ। त्यसैले कहाँ छ र कुन गल्लीमा छ अख्तियार र सीआईबी, किन कारवाही हुँदैन, किन छापामारी गर्दैन? सम्माननीय सभामुख महोदय, रौतहट जिल्लामा अवैध क्रेसरहरू त्यहाँका गृह प्रशासनलाई कतिचोटि भने अवैध क्रेसरहरू राजनीति सत्ताको आडमा चल्दैछ र बागमती र बकैया नदी